मेरो 12 वर्ष नपुगेको छोरीलाई म चाहिँ कसको त, म चाहिँ कसको छोरी कसको बुढी?
भरत दाजु यसो भन्दैन नभने कुरा जस्तो मलाई चाहिँ त्यो बिचमा चाहिँ नराख्ने है भरत दाजु, त्यो चाहिँ राम्रो होइन है। त्यो देविकाले कहिले भनेको छ मसँग?
रेकर्ड क्याप्चर तँसँग म पर्सनलमा छँदै छुइनँ।
देविकाले कहिले भनेको छ?
अब भनेकै कुरा त के कुराहरू छोड, तँसँग मसँग फलो ब्याक त आज दिएको हो गेम खेल्नलाई, त्यही पनि नभए दिएको थिइनँ।
म त एकछिन यार के भन्छन् भन्छन् यार, दङ्ग परिरहेछ।
त्यो भोलि मलाई फसाउनलाई, भोलि हामीलाई फसाउनलाई हो भन्छ बिन्दासले भनेर।
ए भगवान् यार, जमाना कहाँबाट कहाँ पुगिसक्यो यार।
जम्मा 3जना मात्रै, तेरो चाहिँ कतिवटा मलाई, तेरो चाहिँ कतिवटा स्वास्नी पाठालाई छैन, जम्मा 3जना मात्रै भन्दै थियो त्यहाँ। यही कसले सम्झायो फेरि हाँस उठेर झन्नै मऱ्यो भने। अनि त बिन्दास फस्छ कसम हो, किनभने कहाँ कहाँ म्यासेज गर्यो के गर्यो, किनभने हामीले त योसँग त कन्ट्याक्टमा छैनौँ, कसम कन्ट्याक्टमा छैनौँ नि त।
म चाहिँ कसरी पागल, म चाहिँ कसरी फस्छ भनेको कि कस्तो तिमी कुन दुनियाँमा बाँचिरहेको छौ यार।
त्यहाँ म्यासेज हेर न, म्यासेज हेर।
त्यो म्यासेज यस्तै म्यासेज हेऱ्यो भने त पागल हुन्छ यार। त्यो टिकटक भने 12 बजेर हो, 12 थरीका मान्छे आउँछन् नि।
तँलाई भोलि भनेको हो किन भनेर दुई भाटा लगाइहाल्छ, दुई भाटा लगाएपछि त्यो।
यिनीहरूको यो कमेन्ट हेर्न लाग्यो भने यिनीहरूको कमेन्टको पछि लाग्यो भने त पागल हुन्छ मान्छे। आफ्नो जिन्दगी एकातिर छ, यिनीहरूको कमेन्टको पछि लाग्यो भने त जान्छ जिन्दगी, लाइफ ड्यामेज हुन्छ।
अझ के पनि भन्दैछ के अरे कुमारले, के पो भन्दैथ्यो कुमारको तेरो भतुवा, तेरो भतुवासँग त कुमारको ए खाना के पो गरे छैन अरे, के भाँडा मोलेर पो के पो भन्दैथ्यो। आफू भत्ता लाएर बसेको जागिर खाएको मान्छेलाई के अरे के पो भन्दै थियो त्यसले।
कहाँदेखि हो, केही कुरा गर्न आएको हो कि केही कुरा राख्न आएको हो कि अनि म यस्तो रहेछ भनेर चिनाउन आएको हो कि के हो त भगवती?
को
उयो भगवती भन्ने मान्छे। हेलो हेलो हेलो, ल तिमीले आफ्नो श्रीमानलाई ट्याम देऊ गएर, यसो लठारेर बसिरहने होइन लाइनमा।
यी प्यारीले फेरि मेन्सन गरेको त अर्जुनलाई गाली गरिरहेको थिइन्। छोडिदेऊ प्यारी, छोडिदेऊ छोडिदेऊ। के पकाउने? के पकाउने? त्यो चिकन भिजाएको छु अघि नै छोड्दै जानुपर्ने। यो किन भाँचेको?
ल तिमी अरूले भन्यो भने चिन्दैन, मजाले झ्याम झ्याम खाऊ बस, अरू कुरा गरेर काम
तँलाई चाहिँ कसले थर्कायो रे? तँलाई चाहिँ कसले थर्कायो रे तैँले राखिस् भनेर?
म त अचम्म लागेर छ मान्छेहरू, अब सम्झ्यो भने त पागल हुन्छ।
त्यस्ता मान्छेलाई त कोही सम्हालेर राख्न सक्नु पर्यो नि त, किन यता पठाउनु त बकबकाउन, होइन भन्न।
बुढो भनेर
राम राम देबीका के बोलेको तिमीले तिम्रो दाइलाई भर्खर।
न मैले बिहान 5 न मैले कसैको कुरा काट्छु, न कसैको सपोर्ट लाएर हिँडेको छ।
राम राम देबीका के बोलेको बिचरा तिमीलाई तिम्रो दाइले भर्खर हेरेको भिडियो हो र त्यहीमा त देख्यौ। त्यही त नि म बौलाएको त के के बोल्छ बोल्छ। अनि मेरा त म
यी मान्छेहरू यहाँ त टिकटक
मेरो कुमार भेना पहिले यहीँ हुनुहुन्छ, खतम रहेछ अरे। ए केमा हेरेको अरे? यो बम भन्ने आइडीलाई नि उडाइहाल त बिन्दास।
कसलाई
बहिनीलाई बोल्ने शब्द अरे त्यसको त
झम झम खाऊ।
उडाइहाल न, उडाइहाल जा भन् तेरो।
ए यस्तो कमेन्ट नगर मुर्दारहरू, आनन्दले बस भन्छु। ल यस्तो नगर कि
मन हानीको मुद्दा लगाइदिनु। मानहानीको मुद्दा लाग्छ अरे, मैले म नम्बर पाइसकेँ, म भोलि कल गर्छु। आज ब्यालेन्स हालेको छैन, भोलि कल गर्छु। मानहानीको मुद्दा लाग्छ कि नलाग्छ?
लाग्छ र लाग्छ र होइन, कसैले कसैलाई मानहानि गर्नै पाउँदैन, मजाले लाग्छ होला। ऊ लामो समय बस्न
होइन, मजाले लाग्छ अरे। मलाई यसरी चारसम्म मलाई मानहानीको मुद्दा मैले नम्बर हो लाग्छ।
लामो समय नबस्ला, तर ऊ चाहिँ
नम्बर पाइसकेको छ प्यारी, नम्बरसम्म लिइसकेको छु मैले।
कानुनको कठघरामा ऊ उभिनै पर्छ।
म त चुप लगाइ बसेको नि त, होस् होस् भनेर बसेको नि त, अब छोड्दिनँ नि त।
म भोलि फोन गर्छु,
विनाशिजी कसैले कसैलाई मानहानि गर्नै पाउँदैन।
भोलि हालिदिन्छु फेरि। मेरो आँसु आयो कसमले हो र। लाग्छ, अँ लाग्छ। सबैले अघि सबैले भनेको मानहानिको मुद्दा हालिदेऊ भनेर सबैले। अघि एउटा सिस्टर एउटा त्यो दाइले नि भनेको छ नम्बर देऊ म उ गरिदिन्छु। पर्सौँ हुँदा नि कति समातेको। अनि त देवी रेग्मी के भयो दिदी? ए भएन केमा छ त भिडियो देखाउनु न। म नि रोएँ रे, रोइन् रे यिनीहरू पनि। सामाजिक सञ्जालमा यसरी बोले लागिहाल्छ नि। म त नगरेर पो त, गरे पनि अलि विधि गरेको भरत खातेले रे। किन हो आफ्नो बहिनीलाई पनि त्यस्तो भन्ने रे? खोइ कहाँ आएर त्यस्तो भनेको हो कि मैले मसँग केही पहिला पहिला हेर्थेँ अहिले नहेरेर हो कि किन किन खान नपाएर हो कि खान नपाएर होला नि त। अब अलिअलि पाउँथ्यो छोडिदियो, म दिन्न, त्यही भएर लाइभमा भनेको हो कि भिडियो बनाएको छ। कतिसँग चाहिँ लागेको छ सुन्न नसक्ने शब्द त्यो भान्जालाई के बोलेको रे भगवान्ले। अनि त नि हा त्यो सिसको कुरा सुनेर फेरि
होइन, छोरछोरीको आमाको नाम ल्याउन पनि आवश्यकै छैन कि यहाँ।
कसको
छोरछोरीको आमाको नाम ल्याउन पनि आवश्यकै छैन कि। त्यो छोरछोरीको दोष के छ, आमाको दोष के छ गाली गर्नलाई?
कहाँ सुनिन्छ नि अहिले कोही त छुटेका थियो होला नि, कता हेरेर आइसकेको छ युट्युबमा हाले चाहिँ क्या हो? ए भिडियो बनाएको कि लाइभमा युट्युबमा हेरे हो? भिडियो बनाएको हो यो?
हेर कहाँ त्यस्तो
हेर्नु त त्यसले भिडियो बनाए,
हेर्दा।
मैले त सुनिनँ आज, सुनिनँ। ए पूजा कहाँ गएको थियो र? आफ्नो हालत त्यस्तो छ, कतिसम्म खेदो खनेको बहिनीले। त्यही त, त्यो मर्ने बेला काला बेसी त्यस्तै हो, मर्ने बेला पनि त्यस्तै हुन्छ क्या। मेरो आमा र बाउ कहिले झगडा गर्दैन थियो, दसैँको बेला झगडा गरेर यत्रो छोरछोरी जन्माइसी जसो झगडा गरेर बित्नु भयो, यो पनि मर्नलाई हो। अस्ति झगडा परेको भिडियो अस्ति हो त, आज हो नि। त्यही त मैले ब्लक गरेको छु रे। ब्लक कहीँ बिन्दासकै लाइफमा भनेको आएर यहीँ भनेको। म र ऊ गेम खेलिरहेको थियौँ के, अस्तिको होइन आजकै हो। जसलाई पनि बाइकमा तेल हालिदियो भन्दै हिँड्छ खाट्दै रे, तिमीलाई पनि भन क्या। जस हो तेल हालिदियो अझ बिन्दासलाई, ए बिन्दासलाई आइज रे म रक्सी खुवाउँछु रे, होटलमा सुताउँछु रे, भिआइपी तरिकाले ए त्यस्तो भनिरहेको थियो। ए सिस छोरासँग कुरा गर्नुभयो कि भयो छैन? बाबुले गरिसक्यो, भिडियो बनाएको त यहाँ। अब के सुनाउन, आमाको भोइस छ। ओडामा उ गरिसकेँ, फोन गरिसकेँ, कागज गराउनु पर्छ।